ट्रेनिङ तपाईँहरू लिनुहुन्छ र हामीले त ल्याउन्न नि।
सर, तपाईँले किन खेदायो प्रहरीले?
थाहै छैन।
थाहै छैन।
त्यो कुलमानको विषयमा खनाल पनि बोल्छ भन्ने उहाँहरूलाई डर भयो होला, त्यो हिसाबले हो।
तपाईँ भर्खर आउनु भएको थियो?
होइन, म आउनु त अलिक अगाडि नै आएको थिएँ।
त्यहाँ उभिँदै खेदाएको?
केपी ओली मुर्दाबाद, मुर्दाबाद, केपी ओली मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद,
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
कुलमान घिसिङ मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
केपी ओली मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
नालायक सरकार होसियार,
होसियार, होसियार,
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
भ्रष्ट सरकार होसियार,
होसियार, होसियार।
यो कहाँ जान्छ पछाडि टन्नै हाम्रो साथीहरू छन् क्या?
माइतीघर मण्डलामा प्रदर्शन गर्न दिएन, के गर्नुहुन्छ तपाईँहरू? आन्दोलन के हुन्छ?
होइन, हाम्रो आन्दोलन निरन्तर जारी छ। जब जब देशमा चाहिँ तपाईँको चाहिँ यस्तो किसिमको व्यवहार हुन्छ, जबसम्म शासकहरूले जनतामाथि अत्याचार गर्दछन्, जब जब शासकहरूले युवाहरू के अरे तपाईँको चाहिँ युवाहरूको आवाज सुन्दैनन्, तबसम्म देशमा विद्रोह हुन्छ।
अब यो नारा लाउँदै फेरि माइतीघरतिर अगाडि बढ्नुहुन्छ कि पछाडि बबरमहलतिर फर्किनुहुन्छ?
होइन, हामी अगाडि बढ्छौँ। हाम्रो उतातिर पल्तिरबाट पनि हाम्रो साथीहरू धेरै आउँदैछन्, बबरमहल साइडतिरबाट। त्यसकारण हामी सबैजना कुलमान घिसिङको पुनर्नियुक्तिको पक्षमा छौँ, न्यायको पक्षमा छौँ, समानताको पक्षमा छौँ। त्यसकारण कुलमान घिसिङलाई जसरी पनि विद्युत प्राधिकरणको प्रमुख बनाउनु पर्दछ भन्ने चाहिँ हाम्रो मान्यता छ।
जसरी पनि भने कसरी?
सरकारले गर्नु पर्यो नि। वामदेव गौतमलाई तपाईँको चाहिने राष्ट्रिय सभामा हारेको नियुक्ति गर्ने अनि कुलमान घिसिङलाई नियुक्ति नगर्ने हुन्छ? नेपाली जनताले तिरेको करबाट तलब खुवाउनलाई वामदेव गौतमलाई तपाईँको के गर्ने भने राष्ट्रिय सभामा लैजाने, अनि आम नेपाली नागरिकहरूले चर्चा परिचर्चा पाए, नेपाली नागरिकहरूको मनमुटुमा बस्न सफल भए, अनि काम गरेको मान्छेलाई चाहिँ नियुक्ति नगर्ने र कुलमान घिसिङको पक्षमा आवाज उठाउनेहरूलाई जसरी सरकारले दमन गर्ने रणनीति लगेको छ, त्यो सरासर गलत छ, त्यो फेक छ र यसको विरुद्धमा हरेक नेपालको नागरिक अब उठ्न र जुट्न आवश्यक छ।
कुलमानलाई औपचारिक रूपमा प्राधिकरणबाट विदाई गरिसकेपछि फेरि पुनर्नियुक्तिको सम्भावना तपाईँ देख्नुहुन्छ?
त्यो त तपाईँको चाहिँ एउटा कार्यकाल सकिसकेपछि त्यहाँको कर्मचारीले स्वाभाविकै रूपमा उहाँहरूलाई चाहिँ विदाई गर्नु एउटा सामान्य कुरा हो त्यो, होइन? तर नेपालको नागरिकले चाहिँ आज पनि कुलमान घिसिङको पक्षमा आवाज उठाइराख्नु।